नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, रवि लामिछाने, रास्वपाका सभापति रवि लामिछानेलाई प्रहरीले सहकारी ठगीको आरोपमा हिरासतमा लिइसकेपछि यति बेला रास्वपा रानो बिनाको माहुरी भएको भनेर त्यसरी टिप्पणी भइराखेको छ। आज उनै रवि लामिछाने विरुद्धको मुद्दा यसभन्दा अगाडि नै प्रहरीले प्रतिवेदन दिइसकेपछि सरकारी वकिलको कार्यालयले अदालतमा उक्त मुद्दा आज लाँदै गरेको भनेर बताइएको छ र अदालतमा मुद्दा जाँदै गर्दाखेरि त्यहाँ लगाइने सम्भावित अभियोग र त्यसपछि रास्वपाभित्रको, चाहे त्यो रास्वपाभित्रको नेतृत्वको सवाल होस्, रास्वपा अगाडि बढ्ने सवाल होस्, अदालतले दिने विभिन्न त्यसपछिको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि त्यहाँबाट सिर्जित हुने सम्भावित परिणाम, त्यो रास्वपामा पर्ने प्रभावको विषय आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ रास्वपाका नेता सांसद गणेश पराजुलीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
यहाँहरूले लगातार यो बीचमा आन्दोलन पनि गर्नुभयो, पुस 2 पछि आजको दिनसम्म विभिन्न प्रयासहरू गर्नुभयो। यो प्रतिशोध हो, यो रास्वपा विरुद्धको एउटा षड्यन्त्रको रूपमा यहाँहरूले व्याख्या गर्नुभयो। अन्तत प्रहरीले पनि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अब अहिले अदालतमा मुद्दा जाँदै गर्दाखेरि यहाँहरूको आकलन चाहिँ आजको दिनमा के छ, के सोचिराख्नु भएको छ तपाईँहरू चाहिँ?
जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि राजनीतिक प्रतिशोध र षड्यन्त्रपूर्वक विभिन्न आरोपहरू लगाएर गिरफ्तारी गर्ने प्रक्रिया अगाडि बढायो सरकारले, सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूले, त्यसपछि हामीले यो विषयलाई पनि उठान गरेर हामीले आन्दोलनलाई जोड दियौँ। तर रास्वपा आफैमा एउटा आन्दोलन हो र रास्वपाका सबै गतिविधिहरू आन्दोलन हुन्। विशेष गरी जनपक्षीय मुद्दाहरू बोकेर हामी निरन्तर सडकबाट सदनबाट आन्दोलनरत थियौँ र सरकार सञ्चालन गर्ने राजनीतिक दलले हामीलाई पनि सडकमा आउन बाध्य बनाए। सडकबाट पनि हामीले आन्दोलन गऱ्यौँ। हामीले यतिखेर सरकार सञ्चालन गर्ने दलहरूले देखाएको रवैया र शक्तिको चरम दुरुपयोग र नाङ्गो नाच देखाएको हो र यसको सशक्त प्रतिरोध गर्नुपर्छ,
सरकारले कहाँनिर देखायो? यहाँले भन्नुभयो नि नाङ्गो नाच देखायो अथवा शक्तिको दुरुपयोग गर्यो,
सशक्त प्रतिरोध गर्नुपर्छ। त्यसकारण यो प्रवृत्ति विरुद्ध हाम्रो सशक्त प्रतिरोध हो। सडकबाट गरेका आन्दोलनहरूमा जनपक्षीय मुद्दा उठाउँदै गर्दाखेरि पनि यो विषयमा पनि हामीले खबरदारी गरेको हो। यद्यपि यो कानुनी प्रक्रियाबाट अगाडि बढाएको छ र हामीले यसलाई
अझै नबुझे अगाडिको त्यो कुरा बताइदिनु, जस्तो शक्तिको दुरुपयोग सरकारले गर्यो भनौँ।
म यसलाई सकाउन दिनुहोस्, म त्यसमा पनि आउँछु, त्यसमा म फर्केर यहाँलाई प्रमाणित गरिदिन्छु यही कारणले हो भनेर। त्यसपछि अहिले यतिखेर 90 दिन उसले हिरासतमा 90 दिनसम्म राख्नको लागि नेपालको कानुनका सबै लुपहोलहरू उपयोग गर्दै गर्दाखेरि के गर्यो भने यसलाई अधिकतम कस्टडीमा राख्न सकिन्छ, किनकि प्रमाणित गर्नको लागि त हामीसँग प्रमाण छैन। तर के गर्यो भने रास्वपालाई कमजोर बनाउन सकिन्छ र रास्वपालाई कमजोर बनाउनको लागि यतिखेर रास्वपाका सभापति रवि लामिछानेलाई विभिन्न आरोपमा कस्टडीमा लिन सकियो भने, सहकारीसँग जोडिएका विषयहरूमा कस्टडीमा लिन सकियो भनेदेखि रास्वपा कमजोर बनाउन सकिन्छ भन्ने सायद उनीहरूको दिवा सपना हुन सक्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ के हो भने अधिकतम लम्ब्याउन कसरी सकिन्छ भनेर यी विभिन्न आरोप लगाएको हो नि त। यो आरोप रास्वपाका सभापतिले राजनीतिक प्रतिशोध पूर्ण राजनीतिक प्रतिशोधसहित किन लगाएको हो भन्ने कुराको चाहिँ म तपाईँलाई तथ्य प्रमाण दिइदिन्छु। तथ्य प्रमाण के हो भने सहकारी ठगीको विषय उठेको नि त, मुख्य विषय भनेको त सदनमा उठेको विषय भनेको सहकारी ठगीको कुरा हो। सरकार सञ्चालन प्रक्रियाका महत्त्वपूर्ण सबैभन्दा ठुलो राजनीतिक दलका महामन्त्रीले सम्मानित सदनमा म रवि लामिछानेलाई सहकारी प्रमाणित गर्नको लागि सबै प्रमाण मसँग छन् र मैले मसँग भएका प्रमाणले प्रमाणित भएनन् भने म राजनीति छोडिदिन्छु भनेर सम्मानित सदनबाट बोलेको होइन। तर उहाँहरूको माग अनुसार छानबिन समिति बन्यो, संसदीय छानबिन समिति बन्यो र छानबिन समितिको प्रतिवेदन पनि आएको हो। र त्यो प्रतिवेदनले 87 अर्ब झन्डै झन्डै 88 अर्ब पैसा हिनामिना भएको छ, नेपाल 40वटा सहकारीको हिनामिना भएको छ र यो प्रक्रियामा जोडिएका यी पात्र हुन् भनेर त्यसले त इन्डिकेट गरेको छ नि त। सरकार साँच्चै सहकारीको समस्या समाधान गर्ने पक्षमा काम गर्थ्यो भने ती अरू पात्रलाई चाहिँ यो दायरामा ल्याउनु पर्दैन थियो। अर्को महत्त्वपूर्ण कुरा, उसैको आफ्नो दलको उपसभापति जसले ललितपुरको सहकारीको 14 करोडभन्दा बेसी पैसा ठगेर यो हिनामिना गरेर त्यहाँको हिसाब किताबबाट हिनामिना गरेर चोरेर लुटेर भन्नुपर्छ त्यसलाई, लुटेर ल्याएर क्रिप्टो करेन्सीमा लगानी गरेको, इन्भेस्टमेन्ट गरेको, जुन नेपालको कानुनअनुसार इलिगल छ। यद्यपि म क्रिप्टो करेन्सी इलिगल लेगल हुनुपर्छ कि इलिगल हुनुपर्छ भन्ने पाटो अर्को बहसको विषय हो। अहिलेको कानुनले बन्देज लगाएको विषयमा, बन्देज लगाएको व्यवसायमा इन्भेस्ट गरेको भन्नेसम्मको सुन्न आउँदै गर्दाखेरि त्यसलाई छानबिन गर्दै गर्दाखेरि उसलाई कस्टडीमा लिनु पर्दैन। उसलाई साधारण सोधपुछ गरेर छोड्ने सरकारले जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कुनै सहकारीसँग सदस्य नै नरहेको, सदस्य नभए सञ्चालक समिति रहन सक्ने कुरा भएन र सहकारी ठग्ने प्रक्रियामा जोडिने भनेका कि ऋण लिने मान्छे हुन्छन्, कि त्यसका सदस्य हुन्छन्, कि सञ्चालक हुन्छन्, त्यो कहीँ पनि प्रक्रियामा कहीँ जोडेको भनेर उसले प्रमाणित गर्न सकेको छैन। सम्मानित सदनको छानबिन समितिले बनाएको समितिले भनेको छ। र त्यस्तै गरी अर्को ऋषिकेशजीको श्रीमती जसलाई 18 करोडभन्दा बेसी हिनामिना गरेको, त्यो सहकारीको हिनामिना गरेको आरोप लागेको छ, उहाँलाई सोही प्रकृतिको हिनामिनाको प्रक्रियामा उहाँलाई चाहिँ घरमा रहेकीलाई फरार भनेर मुद्दा दायर गरियो र अदालतमा मुद्दा बुझाइयो। अब सुन्नुहोस्, यो राजनीतिक प्रतिशोध नभए के हो, षड्यन्त्र नभए के हो, र राष्ट्रिय स्वतन्त्रमाथि गरेको हमला नभए के हो, नेपाली जनताको आँखामा छारो नहालेको हो भने के हो, र शक्तिको चरम दुरुपयोग नगरेको हो भने के हो भन्नुहोस् त यहाँनिर।
यहाँनिर यहाँले भन्नुभयो शक्तिको दुरुपयोग, त्यसो भए चाहिँ न्यायालयप्रति त यहाँहरूको विश्वास छ आजको दिनमा, र न्यायालयको अनुमतिमा राखिएको हिरासत चाहिँ त्यो कसरी गैर न्यायिक हुनसक्छ, कसरी शक्तिको दुरुपयोग हुनसक्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि हो। यहाँनिर यो तयार पारेको न्यारेटिभमाथि म यहाँहरूलाई यो होइन, यथार्थ होइन, यो न्यारेटिभ हो।
न्यारेटिभ भन्दा यो त यथार्थै भयो नि।
म न्यारेटिभ यस कारण हो, होइन
अदालत गैर न्यायिक हो। अहिले रवि लामिछानेको हिरासत बसाइ गैर न्यायिक हो। यो 60 दिन उहाँ जुन बस्नुभयो नि पुस 2 गतेदेखि
म यसलाई बनाएको न्यारेटिभ हो, दरिद्र सोच भएकाहरूले बनाएको न्यारेटिभ हो भनेर म प्रमाणित गर्दैछु यहाँनिर।
कार्तिक 2 देखि आजको दिनसम्म
म प्रमाणित गर्दैछु यहाँलाई, मलाई प्रमाणित गर्न दिनुहोस्। हामीलाई पनि लाग्यो ए कतै हामीले गरेको आन्दोलनले साँच्चै न्यायालयमाथि हमला भएको हो त। मैले यो विषयमा छानबिन गरेँ, अध्ययन गरेँ र अर्को पाटो मैले के अध्ययन गरेँ भनेदेखि के नेपालका न्यायालय त्यत्तिकै नै कमजोर छन् त? सडकमा कसैले प्रदर्शन गरेकै कारणले अथवा आन्दोलन गरेकै कारणले न्यायमूर्तिहरूले न्याय सम्पादन गर्ने प्रक्रिया प्रभाव पर्छ, त्यति कमजोर छ नेपालको न्यायालय भनेर मैले त्यो पाटो पनि हेरेको छु। र विभिन्न न्यायमूर्तिहरू जसले विगतमा लामो समय न्यायालयलाई सेवा दिएकाहरू, ती न्यायमूर्तिहरू, वर्तमान न्यायमूर्तिहरू र पुराना जो अवकाश भइसकेका छन् ती न्यायमूर्तिहरूसँग पनि हामीले विभिन्न चरणको संवाद गऱ्यौँ र यथार्थमा यो विषय निस्किँदै गर्दाखेरि यिनै राजनीतिक दलका भरौटेहरूले तयार पारेको न्यारेटिभ हो। किन म प्रमाणित गर्छु भने केही समय अगाडि खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि पूर्व न्यायाधीश, सम्मानित पूर्व न्यायाधीश सुशीला कार्कीले दिएको स्टेटमेन्ट यहाँलाई जानकारी छ कि छैन?
कुन कुन भन्नुहोस् त?
सुशीला कार्कीजीले दिनुभएको स्टेटमेन्ट भनेको रवि लामिछाने एउटा व्यक्तिमाथि राज्यको यति धेरै शक्ति दुरुपयोग गरेर ऊमाथि गरेको दमन यो कसरी हेरिराख्न सकेको छ, कसरी हामीले हेरिराख्नु परेको छ, योभन्दा दुःखद अवस्था के आउन सक्छ र शक्तिको यति धेरै चरम दुरुपयोग गरेको अहिलेसम्म मैले देखेको थिइनँ भनेर स्वयं पूर्व न्यायाधीशज्यूले भन्दै गर्दाखेरि अब भन्नुहोस् के पूर्व न्यायाधीश न्याय नबुझेकी मान्छे हुन्? के उहाँलाई नेपालको न्यायालयको हो?
त्यो उहाँले बोल्न मिल्छ? प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले अदालतमा भइराखेको विषयमा उहाँको बोलीले त्यो प्रभावित हुनसक्छ भन्ने थाहा पाउँदा उहाँले बोल्न मिल्छ?
मैले भनेकै कुरा यही हो, मैले भनेको कुरा हो। म यो विषयलाई पनि प्रश्न पार्न चाहन्छु, म यो विषयलाई पनि प्रश्न पार्न चाहन्छु। हामीले दुईवटा कुरा प्रश्नसँग बुझ्नुपर्छ। एउटा कुरा के हो भने यतिखेर यो मुद्दा अदालतसम्म होइन,
होइन, मेरो प्रश्न के थियो भने तपाईँहरूले चाहिँ यो शक्तिको दुरुपयोग भन्दै गर्दाखेरि हिरासत बसाइ त्यसो भए त गैर न्यायिक भन्ने तपाईँहरूको थियो होला। त्यति गैर न्यायिक थियो भने तपाईँहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च अदालतमा जानुपर्ने थियो होला, होइन?
म यो विषयमा प्रवेश गर्दैछु
सरकारले चाहिँ गैर न्यायिक तरिकाले हिरासतमा राखिराखेको छ अथवा शक्तिको दुरुपयोग गरेर जबरजस्ती नियन्त्रणमा लिइराखेको छ भन्ने यहाँहरूलाई लागेको भए तपाईँहरू त जानु भएन।
एकदमै एकदमै।
अथवा अदालत, जिल्ला अदालतले पनि गलत तरिकाले चाहिँ त्यहाँ त्यो म्याद थप गरिराखेको छ भने त्यसको विरुद्धमा पनि तपाईँहरू जान सक्नुहुन्थ्यो, त्यसको विरुद्धमा पनि तपाईँहरू जानु भएन।
सुन्नुहोस्, यो न्याय सम्पादनमा पारेको कुनै प्रभाव हो कि होइन भन्ने विषयमा पनि एउटा विषय हामीले आज चर्चा गर्नुपर्छ, जनतालाई प्रश्न पार्नुपर्छ,
जानुभयो त? होइन, तपाईँहरू जानुभयो कि भएन भन्नु न, चाहे त्यो अदालतको आदेशको विरुद्धमा होस्, होइन?
होइन यो प्रश्न पार्नुपर्छ। त्यसपछि यो प्रतिशोध हो कि होइन भन्ने कुरा त मैले अघि नै भनिसकेँ। अब छानबिनकै विषयमा यतिखेर राज्यको मुख्य जिम्मेवारी के हुनुपर्थ्यो भने सहकारी पीडितलाई न्याय दिने पाटोमा सरकारले, राज्यले काम गर्नुपर्थ्यो। तर कहाँ काम गर्यो? ती पीडितलाई को घाउमा त नुनचुक छर्किने काम गर्यो अझ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू तत्कालीन समयमा जीबी राईको ग्यालेक्सी 4 केससँग जोडिएकै कारण मात्र देखाएर उसले जबरजस्ती दोषी करार गर्ने प्रयास आजसम्म गरिरहेको छ। यद्यपि आज सम्मानित अदालतमा यो मुद्दा बुझाइँदैछ। हामी के भनिरहेका छौँ भने सम्मानित अदालतमा बुझाउन तिमीसँग भएका प्रमाणहरू र मुद्दा दायर गर न, हामीलाई न्यायालयमाथि पूर्ण विश्वास छ र न्यायमूर्तिहरूले न्यायालयले न्याय सम्पादन गर्दै गर्दाखेरि तिम्रो आदेशमा, तिम्रो कृपामा गर्ने होइन, प्रमाणको आधारमा उहाँहरूले न्याय सम्पादन गर्नुहुन्छ। उहाँहरूको अनुभवको आधारमा, उहाँहरूको विवेकको आधारमा र उहाँहरूले पाएको त्यो टिआरको आधारमा र उहाँहरूसँग प्राप्त भएका प्रमाणका आधारमा उहाँहरूले न्याय सम्पादन गर्नुहुन्छ। यसप्रति हामीलाई पूर्ण विश्वास छ। हामी सघाउने पाटोमा हामी सघाउँछौँ। तर तिमीहरूले जसरी शक्तिको दुरुपयोग गरेर एउटा व्यक्तिमाथि र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन षड्यन्त्र गरिरहेको छौ, यो नेपाली जनताले देखिरहेका छन्, नाङ्गो नाचमा देखाऊ भनेर दिएको खबरदारी हो। अब रह्यो कुरा यहाँको कुरा रह्यो, यदि यो राजनीतिक प्रतिशोध थिएन भने, होइन भने सबैभन्दा मुख्य आरोपी जीबी राई हो नि।
अब
जीबी राईलाई हिजो गृह मन्त्रालय रास्वपाले सम्हाल्दै गर्दा ल्याउन जसरी खबरदारी गरिएको थियो र जुन प्रक्रियाबाट ल्याउने प्रक्रियामा अवरोध सिर्जना गरिएको थियो, आज
अवरोध सिर्जना भएको थियो त्यति बेला,
यिनीहरूकै गृह मन्त्रालय, यिनीहरूकै प्रधानमन्त्री, दुई तिहाईको सरकारले आजसम्म जीबी राईलाई किन ल्याउन किन प्रयास गर्दैन?
अवरोध सिर्जना भएको थियो त्यति बेला, होइन भन्नु न, तपाईँहरूको गृहमन्त्री हुँदाखेरि
र किन लुकाउने प्रयास गर्छ, एउटा कुरा। र अर्को कुरा थियो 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 म प्रश्न पार्छु।
त्यो प्रश्न त तपाईँहरूमाथि पनि त्यत्तिकै आउँछ नि। तपाईँहरूकै सभापति गृहमन्त्री हुँदै गर्दाखेरि त्यति बेला तपाईँहरूले पनि ल्याउन सक्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेका चारवटा मन्त्रालयमा त गृह मन्त्रालय सम्हालेको हो र गृह मन्त्रालय तत्कालीन अवस्थामा पनि जीबी राईलाई नेपाल ल्याउनको लागि गर्ने प्रयास सबै गरेको। यद्यपि म के अवगत गराउन चाहन्छु भने जीबी राईको पहिल्यै पासपोर्ट रोका भएको थियो, पहिले उसलाई मुद्दा लागिसकेको थियो र उसको पासपोर्ट रोका भइसकेको थियो। त्यो पासपोर्ट फुक्का गरेर उसलाई ट्राभल गर्ने भगाउने प्रपञ्च कसले रच्यो होला भनेको छानबिन गर्नु पर्दैन, पहिलो प्रश्न। दोस्रो प्रश्न,
कसले कसले भन्नु न, तपाईँहरू पनि गृह मन्त्रालय त सम्हाले त्यति बेला होइन, तपाईँहरूले पनि ल्याउन त सक्नु भएन त्यति बेला।
र त गृह मन्त्रालय सम्हाल्नुभन्दा अगाडि नै
त्यही त अगाडि थियो भने त पछाडि कसले रोक्या रहेछ त्यो कुरा पनि तपाईँले त्यति बेला सार्वजनिक गर्नु भएन नि त।
जीबी राईलाई यो संसदीय छानबिन समितिले, मैले यही हो मैले जोड्न खोजेको, संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा यी कुराहरू प्रश्नसँग राखिएको छ। यसमाथि अनुसन्धान किन हुँदैन, छानबिन किन हुँदैन? अब रह्यो जीबी राईले जसरी सहकारीको पैसा ठगेर ग्यालेक्सी 4Kमा लगानी गरेको छ, त्यसै गरी AP1 टेलिभिजनमा लगानी गरेको प्रमाण त सरकारसँग छ, यही प्रतिवेदनमा छ। र उसको सेयर, जीबी राईको सेयर यद्यपि रोका भएको छ, सम्मानित अदालतबाट उसको सेयर रोका भएको छ AP1 टेलिभिजनको, यो छानबिन हुनु पर्दैन? कहाँबाट आयो यो पैसा? र यति कुरा हेरिसकेपछि अब छानबिन भनेको रवि लामिछाने माथि मात्र हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी माथि मात्र हुनुपर्छ, आक्रमण माथि यहाँ माथि मात्र हुनुपर्छ र अरूमाथि छानबिन गर्नु पर्दैन।
त्यसो भए त तपाईँहरूले चाहिँ अरूमाथि छानबिन भएको छैन, त्यस कारणले गर्दाखेरि हाम्रो सभापतिमाथि होइन, त्यस कारणले हाम्रो सभापतिमाथि पनि छानबिन हुनु हुँदैन, अदालतमा मुद्दा चल्नु हुँदैन।
त्यसकारण यो राजनीतिक प्रतिशोध हो, होइन होइन, त्यसकारण यो राजनीतिक प्रतिशोध हो। हामीले के भनेका छैनौँ भने हामीले होइन, अझ म तपाईँलाई के प्रश्न पार्न चाहन्छु, स्मरण गराउन चाहन्छु भने सम्मानित सदनको रोस्टमबाट सभापति रवि लामिछानेज्यूले मेरो कार्यकालमा म ग्यालेक्सी 4Kमा कार्यरत रहँदै गर्दा र मेरो कार्यकालमा कुनै अनियमितता भएका रहेछन् भने यी सबै तत्कालीन समयका सबै विषयवस्तुहरू सरकारले छानबिन गरिदियोस्, म सघाउन पूर्ण तयार छु।
अनि तपाईँहरूको त त्यसो देखियो न।
र तत्कालीन समयमा मेरो कार्यकालमा कुनै अनियमितता भएको रहेछ भने सो अनुसार म कारवाही भोग्न तयार छु भनेर भनेको छ कि छैन?
तर उहाँले त त्यो भन्नु भएन नि, उहाँ त हिरासतमा रहेकै बेलामा दिएको अन्तर्वार्तामा चाहिँ ल अहिलेको सरकार विरुद्ध म माथि प्रतिशोध साध्यो, तपाईँहरूले पनि भन्नुभयो प्रतिशोध साध्यो, सडकमा आउनको लागि आह्वान गर्नुभयो होइन।
र प्रतिशोध त मैले भनिसकेँ, प्रतिशोध त मैले भनिसकेँ,
तर तपाईँहरूको सडक आन्दोलन त्यति प्रभावकारी भएन, तपाईँहरू पोखरामा आन्दोलन गर्नु होइन, त्यो आन्दोलन बिचमै तुइने स्थिति भयो होइन।
यो प्रभावकारी भयो कि भएन अर्को पाटो रह्यो। छैन, तुइएको छैन, आन्दोलन बिचमा तुइएको छैन, प्रभावकारी भएको छैन भन्ने कुरामा यहाँ भन्दै नआउनुहोस्, हुँदै होइन, त्यसो हुँदै होइन।
तपाईँहरू लगातार सत्तारूढ दलसँग संवादको लागि पनि प्रयास गर्नुभयो होइन, ओलीसँग संवादको लागि समय माग्नुभयो, त्यो उहाँले तपाईँहरूलाई उपलब्ध गराउनु भएन। अनि बिचमा
सिटिङ प्राइम मिनिस्टर, सुन्नुहोस् है, सिटिङ प्राइम मिनिस्टरलाई र सिटिङ होम मिनिस्टरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका आन्दोलनका विषयमा, हाम्रा कार्यक्रमका विषयमा र यी विषयमा जानकारी नदिएर, प्रधानमन्त्रीलाई नदिएर हामीले कसलाई दिने हो र? गृहमन्त्रीलाई नदिएर कसलाई दिने हो र? त्यसकारण गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग संवाद हुँदै गर्दाखेरि फरक भाष्य न्यारेटिभ सेट गर्नु भनेको यो पनि तयार पारेको अर्को भाष्य हो।
जुन प्रधानमन्त्रीलाई तपाईँहरू भ्रष्टाचारको संरक्षक भनेर आरोप लगाइराख्नु भएको छ, जुन प्रधानमन्त्रीको विरुद्धमा तपाईँहरू सडकबाटै अब यो सरकारलाई चाहिँ हामी विस्थापित गर्छौँ भनेर लागिराख्नु भएको छ होइन, त्यो कुराहरूमा होइन तपाईँहरू यो सरकारलाई पार्टीले होइन, तपाईँहरूको नेताहरूले यो कुरा गर्ने भन्नु भएको छ,
अब मेरो कुरा फेरि म फर्केर भनेको छैन, होइन, यो झुट प्रचार गरिएको हो, यो झुट प्रचार गरिएको। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले कहिल्यै यो निर्णय गरेको छैन कि हामीले यो सरकारलाई सडकबाट विस्थापित गर्छ भनेर कहिले निर्णय गरेको छैन।
तपाईँहरूको नेताले भन्नुभएको छ
व्यक्तिले हेर्नुहोस्, आन्दोलनमा हजारौँ मान्छेहरू जोडिँदै गर्दा प्रत्येक व्यक्तिका आफ्ना आफ्ना विचार कहीँ कहीँ राख्न सकिने यो फरक पाटो हो।
कारवाही गर्नुभयो, कारवाही गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले को केन्द्रीय समितिले पारित गरेर गरेका निर्णयहरू मात्र आधिकारिक हुन् भन्ने कुरा मैले बुझाउनुपर्छ यहाँनिर।
बङ्गलादेशसँग तुलना गर्दै रास्वपाका नेताहरूले भनेका कुरामा तपाईँहरूले उक्त केन्द्रीय सदस्य, तपाईँहरूलाई त थाहा होला नि त्यति कुराहरूमा कारवाही गर्नुभयो त यस्तो कुराहरू बोल्नेलाई?
हेर्नुहोस् न, म के भन्दैछु
त्यो भए त पार्टीले स्वामित्व लिनुभयो, तपाईँहरूको पार्टीको केन्द्रीय समितिले नै निर्णय,
भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सबै मनहरू आन्दोलित छन्। सरकारको विरुद्धमा, सरकारले गरेको यो चरित्रको विरुद्धमा खबरदारी भइरहेको छ र प्रत्येक नागरिकले प्रस्तुत गर्ने उसका आफ्ना वाक्यहरू, आफ्ना भनाइहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सद्भाव राख्दै उनीहरूले सरकारलाई गरेको खबरदारीका विषयमा राज्यले सुन्नुपर्ने कुरा हो नि। यहाँ हामीले प्रत्येक नागरिकलाई कारवाही गर्दै जाने हो र कुरा रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र
पार्टीको तहबाट सचेत गराउने, सजग गराउने, तपाईँहरूको नीति विपरीत कसैले बोलिराखेका छन् पार्टीको अनुशासनमा रहनको लागि आग्रह गर्ने, त्यो त
होइन, यहाँनिर यहाँले कम्तीमा मलाई सुनिदिनु पऱ्यो नि त। यहाँले त मेरो कुरा जनतालाई सुनाउनको लागि बोलाउनु भएको हो नि त, त्यति सुनिदिनु पऱ्यो यहाँले। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले प्रश्नसँग यो राजनीतिक प्रतिशोध हो र राजनीतिक प्रतिशोध यी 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 कारणले भएको हो भनेर पारित गरेर अब हाम्रो आन्दोलन जनपक्षीय हुनुपर्छ। प्रतिशोध विरुद्धको खबरदारी त हुन्छ हुन्छ, तर हाम्रो आन्दोलनले सहकारी पीडितले पहिलो शर्त सहकारी पीडितले न्याय पाउनुपर्छ, सहकारी क्षेत्रमा नियमन हुनुपर्छ र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनुपर्छ। यी तिनवटा मुद्दा हाम्रा जनपक्षीय हुनुपर्छ र सरकार विरुद्ध यो राजनीतिक प्रतिशोध विरुद्ध पनि खबरदारी हुनुपर्छ भनेर पारित गरेको हो।
अब आज
र यो प्रक्रियाबाट आन्दोलन छ, तर आन्दोलनका रूप भनेका सिर्फ हामीले भनेका छौँ यहाँहरूले हामी नेपालको राजनीतिक परिवर्तनलाई अलिक अगाडिदेखि हेरौँ न, 2007 सालदेखि हेरौँ, 17 सालदेखि हेरौँ, 47 सालको हेरौँ, 62 63 पनि हेरौँ, यी सबै कुरा हेर्दै गर्दाखेरि आजसम्मको सबै आन्दोलनहरू रक्तपातपूर्ण भए, सडकमा टायर बालिए, नेपाल बन्द भए र त्यसपछि कैयौँ मान्छेहरू घाइते भए, रगत बग्यो।
त्यस अब यहाँहरूको पार्टीभित्रकै
तर अबको परिवर्तन हामीले ध्वंसात्मक हुनु हुँदैन, र परिवर्तन कम्तीमा विवेकपूर्ण तरिकाले ब्यालेटबाट परिवर्तन गर्नुपर्छ भनेर गरेको यो आन्दोलन आफैमा आन्दोलन होइन र हामीले गरेका प्रत्येक गतिविधि आन्दोलन होइनन् र।
यदि तपाईँहरूले
त्यसकारण यहाँलाई के लाग्न सक्छ भने सडकबाट हामीले सरकार परिवर्तन गर्छौँ, सडकमा टायर बाल्छौँ, आगो बाल्छौँ भनेको चाहिँ यहाँलाई आन्दोलन लाग्न सक्छ।
होइन, ठिक छ, होइन,
तर विवेकपूर्ण तरिकाले नेपाली जनतालाई दुःख नदिकन कम्तीमा मत परिवर्तन गर्न सक्ने हिम्मत सिर्जना गरेर गरेको परिवर्तनलाई चाहिँ आन्दोलन भन्न सकिँदैन र।
यहाँहरूले सडक जुन आन्दोलनको घोषणा गर्नुभयो, पक्राउ भइसकेपछि त्यति बेला चाहिँ होइन यो सडक आन्दोलनबाट होइन कि अदालत विषयवस्तु चाहिँ न्यायालयमा अब त्यो अनुसन्धानको दायरामा गइसकेको छ, अब यो न्यायालयप्रति चाहिँ हाम्रो पूर्ण विश्वास छ, त्यस कारणले गर्दाखेरि न्यायालयलाई सहयोग गरेको र सडकमा नओर्लिएको भए तपाईँहरूले अगाडि भनेको कुराहरू चाहिँ त्यो सत्यतासँग निकट हुन्थ्यो होला।
यहाँनिर सरिएको भ्रम हो, यहाँनिर सरिएको भ्रम हो, यहाँनिर
तपाईँहरू सडकमा जानुभयो, ओर्लिनुभयो, होइन, निश्चित सङ्ख्यामा त्यहाँ उपस्थित पनि हुनुभयो, तर त्यसले कुनै प्रभाव पार्न सकेन, सत्तारूढ दलसँग संवाद पनि गर्नुभयो, त्यसले पनि निष्कर्ष निकाल्न सकेन।
अब यहाँनिर म प्रश्न पारिदिन्छु। अब हो यहाँनिर यो दुईटा विषयलाई चाहिँ प्रश्न पार्नुपर्छ।
त्यसपछि तपाईँहरू चाहिँ अहिले त्यो आन्दोलनको स्वरूप परिवर्तन भनेर लागिराख्नु भएको छ।
सुन्नुहोस्, अब यहाँनिर भएका दुईटा कुरा प्रश्न पार्नुपर्छ।
अनि त्यसरी त तपाईँको कुरा त खण्ड।
नेपाली जनतालाई यहाँहरूले यति कुरा प्रश्न पार्नु भएन भने
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो विषयमा पुनः यो विषय लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको कार्यक्रममा मुख्य गरी त रास्वपाले गरिराखेको आन्दोलन र रास्वपाका सभापतिको हिरासत बसाई के विषयमा सम्बन्धित रहेर हामी संवाद गरिराखेका छौँ। यहाँले अगाडि पनि चर्चा गर्दै हुनुहुन्थ्यो, खास गरी अब अहिले अर्को प्रश्न चाहिँ एकातर्फ हिरासत बसाइमा यहाँहरूको सभापति हुनुहुन्छ, अब मुद्दा क्रमशः न्यायालयतर्फ त्यो प्रारम्भिक प्रमाणहरू प्रहरीको अनुसन्धानबाट के के देखियो त्यो कुराहरू चाहिँ न्यायालयमा पुग्ने र त्यसको आधारमा चाहिँ अब यो मुद्दामा चाहिँ उहाँ थुनाभित्रै बसेर त्यो पूर्वपक्ष अगाडि बढ्ने वा उहाँ बाहिर निस्किने भन्ने कुराको निर्क्योल हुने बाटोतर्फ मुद्दा चाहिँ अगाडि बढिराखेको छ। यो अवस्थामा दुईटा परिस्थिति, एउटा उहाँ निस्किनुभयो भने त्यति बेला त त्यति समस्या नहोला पार्टीभित्र, तर होइन यो विषयमा चाहिँ अदालतले उहाँ पूर्वपक्षमै बसेर अथवा थुनामै बसेर चाहिँ अपूर्वपक्ष हुने भन्ने खालको निर्णय गर्यो भने अहिलेको जस्तै उहाँ फेरि पूर्वपक्षमै रहेको अवस्थाभित्र त्यो अवस्थाबाटै पार्टी चल्छ कि यहाँहरूले त्यो विकल्प पनि सोच्नुहुन्छ, के छ?
निकै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। तर यो प्रश्नमा जानुभन्दा अगाडि मेरो प्रश्न छ यहाँमाथि। प्रश्न के छ भने मिडियामाथि यहाँहरूलाई होस्टलाई बोलाउनुहुन्छ, होस्टले गेस्टलाई बोलाउनुहुन्छ र गेस्टका आवाज जनतामाझ पुर्याउन दिनुहुन्न र आफ्नै कुरा मात्र राख्नुहुन्छ भने त किन गेस्ट बोलाउनुपर्छ?
होइन, बोल्नु न।
म विषयवस्तु एउटा महत्त्वपूर्ण विषयवस्तुलाई आम जनतामाझ प्रश्न पारिदिनुपर्छ, यहाँहरू मार्फत प्रश्न पारिदिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर जुन सडकबाट, सदनबाट र आफ्ना सबै गतिविधिबाट आन्दोलनको रूप तयार पारेर आन्दोलनबाट अगाडि बढ्यो भन्ने कुरा छ। र यो आन्दोलन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतलाई प्रभाव पार्यो भन्ने कुरा पनि गर्नुभयो यहाँहरूले। प्रभाव
प्रभाव त पार्यो कि पारेन, प्रयास चाहिँ गर्यो भन्ने खालको कुरा उठ्यो होइन?
पारे पनि भन्नुभयो। र यो न्यारेटिभ कसरी सेट भयो भन्ने कुरालाई जनतालाई प्रश्न पारिदिनु भएन र अदालतलाई प्रभाव कसले पार्दैछ, न्यायालयलाई प्रभाव कसरी पारिँदैछ भन्ने कुराको प्रष्ट कुरा जनतामाझ पुर्याएन भने अन्याय हुन्छ भन्ने कुरामा हामीले भुल्नु हुँदैन। यो 90 दिन हिरासतमा राख्नु पर्थ्यो कि पर्दैन थियो, यो 90 दिन हिरासतमा राखेर छानबिन गर्नुपर्ने विषय हो कि होइन भन्ने कुरा नाङ्गो आँखाले देखिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि प्रस्तुति गरेको प्रस्तुति र मानव अधिकार हननदेखि लिएर न्यूनतम मानव अधिकार हननदेखि लिएर गरेका सबै गतिविधिहरूलाई नाङ्गो आँखाले हेर्दै गर्दाखेरि यो राजनीतिक प्रतिशोध होइन भने के हो त भनेर भइसक्यो। अब यो विषयमा सरकारलाई खबरदारी गर्दै गर्दाखेरि न्यायालयमाथि हस्तक्षेप गर्ने प्रयास गरियो भनेर जुन न्यारेटिभ सेट गरियो, किन यो न्यारेटिभ कहाँबाट सेट भयो भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मेरो प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठग हुन् भनेर ठुल्ठुला हेडलाइन लेख्ने र त्यो हेडलाइन चाहिँ पुरै ठग हुन् भनेर लेख्ने र त्यसको गुदीमा कहीँ कतै त्यसका प्रमाणहरू पेस नगर्नु, यो प्रभाव पारेको हो कि होइन? नेपाली जनतामाथि आँखामा छारो हालेको हो कि होइन? यो मेरो प्रश्न हो। एउटा
त्यो डिफेन्ड गर्यो भने तपाईँ आफै पनि अदालत जान सक्नुहुन्छ नि ती विषयवस्तुहरूमा।
होइन,
यदि कसैले कुनै पत्रिकाले कुनै टेलिभिजनले होइन
कतिवटा विषयमा एउटा नागरिक कतिवटा विषयमा अदालत जाने, कतिवटा मिडियाको, कतिवटा त्यो पत्रकार साथीहरूको मुख थुन्ने अथवा कतिवटा मिडियाको विरुद्धमा जाने हो र अदालतमा जाने हो र यी विषयवस्तु हेर्दै गर्दाखेरि र अर्को कुरा हामीले प्रश्नसँग के भनेका छौँ भने सरकारले जुन प्रक्रियाबाट यो अनुसन्धान अगाडि बढाइराखेको छ, यहाँ यसमाथि प्रशस्त रूपमा राजनीतिक प्रतिशोध देखिएको छ।
मुख थुन्न त किन पर्यो र कानुनी उपचारको बाटोमा होइन, कानुनको शासनमा तपाईँहरूले विश्वास गर्नुपर्छ नि त, बाटो त्यही हो नि त। तपाईँहरू गएर अनुसन्धानको शैलीमा तपाईँहरूको असन्तुष्टि छ भन्ने कुरा, मानवाधिकारको उल्लङ्घन भयो, विगतमा धेरै कुराहरू आए,
राजनीतिक प्रतिशोध हो र अनुसन्धान गर्ने प्रक्रियामा हिरासतमा राख्नु र मुद्दा अदालतमा लैजानु भनेको दुईटा फरक पाटाहरू हुन्, न्यायालयमा मुद्दा पुगिसकेपछि हुने भनेको चाहिँ सबै न्यायालयभित्रबाट हुने न्याय समाधान प्रक्रिया हो।
त्यही त अब पूर्वपक्षको लागि
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, देशका सबै नागरिकले सम्मानित अदालतमाथि सम्मान प्रकट गरेको छ र सम्मानित अदालतमाथि हामीलाई पूर्ण विश्वास छ। त्यसकारण यस्ता गलत न्यारेटिभ सेट गरेर जनताको आँखामा भ्रम छर्ने प्रयास नगर्नुहोस्।
होइन, एउटा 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 कुरा चाहिँ हिरासतको बसाइमा पनि 24 घन्टाभन्दा बढी कुनै पनि प्रहरीले, हाम्रो कुनै पनि राज्य संयन्त्रले राख्न मिल्दैन कि।
किनकि नेपालका न्यायमूर्तिहरू होइन, नेपालका न्यायमूर्तिहरू, मलाई सक्न त दिनुहोस् न त, मलाई सक्न दिनुहोस् न,
त्यस कारणले गर्दाखेरि अहिले हिरासतमा जे राखिराखेको छ त्यो न्यायिक रूपमै राखिराखेको छ।
मलाई सक्न दिनुहोस् न, मलाई पाइयो के कानुनको लुपहोल प्रयोग गर्न सकिन्छ।
तर अर्को कुरा चाहिँ
जब राज्य लाग्दै गर्दाखेरि मलाई सभापति रवि लामिछानेलाई होइन, यहाँलाई पनि सरकारले यदि यही प्रक्रियाबाट यहाँलाई पनि त्यो प्रक्रियामा लान सक्छ। त्यसपछि तपाईँको पक्षमा आवाज कसले उठाउने त्यतिखेर? आज उठाएका आवाज यसरी आवाज उठ्दै गर्दाखेरि, यसरी आवाज उठ्दै गर्दाखेरि
त्यो त कानुन तपाईँहरू सांसदमा हुनुहुन्छ, कानुन चेन्ज गर्नु न। तपाईँहरू सांसदमा हुनुहुन्छ होइन, हाम्रो फौजदारी न्याय प्रणालीमै, फौजदारी न्याय प्रणाली नै
यहाँनिर कानुन चेन्ज गर्नुपर्ने कुरा होइन, नियतमाथिको प्रश्न हो। होइन,
यदि कसैले बदमासी गरेको छ होइन, प्रतिशोधको लागि राखेको छ भने
यहाँनिर कानुन चेन्ज गर्ने कुरा होइन, यहाँनिर नियतमाथिको प्रश्न हो कि नियत। यही कानुन मैले फेरि पनि भने, AP1 टेलिभिजनमा सोही मान्छेको सेयर AP1 टेलिभिजनमा हुँदै गर्दाखेरि उसको AP1 television छानबिन हुँदैन र सोही मान्छेको लगानी ग्यालेक्सी 4Kमा हुँदै गर्दा ग्यालेक्सी 4Kमा लगानी गर्ने र त्यहाँ काम गर्नेहरूको चाहिँ छानबिन हुँदै गर्दाखेरि यो प्रतिशोध नभएर के हो त?
मेरो अघि तपाईँलाई त्यही त यो कुरा
त्यसो भएदेखि मेरो प्रश्न यहाँ हो। र सहकारी ठगेको प्रत्यक्ष प्रमाण हुँदै गर्दा र 14 करोड सहकारी ठगेर हिनामिना गरेको प्रत्यक्ष प्रमाण हुँदै गर्दा, उजुरी हुँदै गर्दा उसलाई पक्राउ हुँदैन, उसलाई न्यायालय, उसलाई हिरासतमा राखिँदैन, उसलाई साधारण सोधपुछ गरेर छोडिन्छ र सहकारीसँग कहीँ जोडिँदै नजोडिएको मान्छेलाई जबरजस्ती हिरासतमा राखिन्छ भने यो प्रतिशोध नभएर के हो त? र अर्को प्रश्न सम्मानित विशेष गरी
अर्को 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 अब अन्तिम कार्यक्रमको अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ। मेरो प्रश्न चाहिँ ब्रेकपछि मैले सोधेको प्रश्न थियो नि, यदि पूर्वपक्षको लागि अब अदालतले चाहिँ होइन उहाँलाई चाहिँ थुनामै राखेर मुद्दा चाहिँ अगाडि बढाउनु पर्ने खालको स्थिति सिर्जना भयो होइन, तपाईँहरूको त त्यो इच्छा छैन, तर त्यो तपाईँहरूको प्रतिकूल पनि त्यो खालको सिर्जना भयो भने त्यति बेला के हुन्छ?
होइन, इच्छा छैन भन्ने कुरा होइन, इच्छा छैन भन्ने कुरा होइन। र मैले अघि नै भनेको कुरा, मैले अघि नै भनेको कुरा होइन, मैले अघि नै भनेको कुरा के हो भने सहकारी, यो मुद्दा सहकारी ठगीसँग जोडिएको हो।
अनि तपाईँहरूको त पक्कै छैन होला नि, थुनामै रहनु भन्ने त इच्छा छैन होला नि त।
सहकारी ठगीमा प्रमाण पेश गर्न नसकेको कारण यतिखेर सङ्गठित अपराध र मनी लन्ड्रिङ जस्तो मुद्दा लगाइएको छ। हामीले मनी लन्ड्रिङ जस्तो कानुन, मनी लन्ड्रिङ विरुद्धको कानुन किन बनायो भने अन्तर्राष्ट्रिय आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन हो नि। यो कानुनमा एउटा नागरिकलाई जसरी फसाउन चाह्यो भने फसाउन सकिन्छ। म सोध्न सक्छु तपाईँलाई, तपाईँले बाँधिराखेको घडी किन्ने स्रोत के हो तपाईँको भनेर सोध्दै गर्दा तपाईँले स्रोत प्रस्तुत गर्न सक्नु भएन भने राज्यले तपाईँलाई जेल हाल्न सक्छ। यो कानुन छ, यो कानुन छ।
त्यो त देखाउनु पर्यो नि, देखाउनु पऱ्यो नि स्रोत त देखाउनु परेन, अनि सबै देखाउनु पर्यो।
अब तपाईँले लगाएका सबै शरीरका सबै लुगाको प्रमाण तपाईँले पेश गर्न सक्नु भएन भने र सुन्नुहोस्, यो यतिखेरको अवस्थामा नेपालको होल प्रक्रियामा, यो सुशासनको होल प्रक्रियामा नागरिकले सबै विषयवस्तुहरूको आफ्नो स्रोत प्रमाणित गर्न सक्ने अवस्था नहुन सक्छ।
सम्पत्ति कोही कति छ, कुन वैध स्रोतबाट त आउनु परेन, वैध स्रोतबाट त आउनु पर्यो नि।
किनकि म एउटा उदाहरण दिन सक्छु, तपाईँले त्यो प्रक्रियामा नजोडिएको हुनसक्छ, तपाईँको बुवा अथवा तपाईँको आमाले अहिले जग्गाको खरिद बिक्री प्रक्रियामा काहीँ न काहीँ कतै न कतै जग्गा बिक्री गरेको छ अथवा खरिद गरेको छ। जति मूल्यमा तपाईँले बिक्री गर्नुभएको छ त्यति नै मूल्यमा त्यो मालपोतमा तपाईँहरूले दर्ता गरेको छ।
यो कुरा त तपाईँलाई सोध्नुपर्ने, सांसद तपाईँ हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, सांसद होइन।
हो, यो प्रवृत्ति कहिलेदेखि ल्याइयो भने त्यतिखेरदेखि ल्याइयो, त्यतिखेरदेखि भयो।
यो विषयमा सम्पत्ति शुद्धिकरणको तपाईँहरूलाई परिसकेपछि यो विषयमा प्रश्नभन्दा पनि यसमा चाहिँ संशोधनको लागि जुन अहिले ऐन छ हामीसँग विद्यमान, अब यसलाई चाहिँ फेरि नियतकै कुरा।
अब यी र यस्ता विषय र त यो विषय संशोधन गर्ने होइन, यो विषय संशोधन गर्ने, मैले फेरि पनि भने, फेरि पनि नियतको कुरा हो। यसलाई सुशासनको प्रक्रियाबाट नियमन गर्ने पाटो एउटा हो भनेदेखि अर्को पाटो के हो भने फसाउँदै गर्दा जहाँ पनि फसाउन सकिन्छ।
तर मेरो प्रश्नको अघिको प्रश्न फरक थियो कि यदि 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 आज
अब मेरो कुरा के हो भने सम्मानित अदालतबाट सुन्नुहोस् न, सम्मानित ठिक छ, सम्मानित अदालतमा प्रस्तुत गरेका प्रमाणका आधारमा सहकारी ठगी प्रक्रियामा प्रत्यक्ष रवि लामिछाने जोडिएको हो भन्दै गर्दाखेरि कुनै पनि हालतमा कारबाही भोग्नुपर्छ, मलाई पनि प्रमाणित गर्दा भोग्नुपर्छ भनेर भनेको छ।
अन्तिममा कार्यक्रमको अन्तिममा छौँ होइन, यदि अहिलेको जस्तै अवस्था
स्वयं सभापतिज्यूले भन्नुभएको छ म कारबाही भोग्न तयार छु भनिएको छ। तर उहाँलाई तेस्रो यो मनी लन्ड्रिङसँग जोडिएर अथवा अरू कुनै पनि विषयसँग जोडिएर अरू मुद्दाहरूसँग जोडिएर फसाउने काम नगर्न सकेला भन्न सकिँदैन। तर नेपाली जनतालाई
यदि त्यो भयो भने रास्वपा के गर्छ त्यति बेला चाहिँ होइन? अदालतले नै भन्यो ती विषयवस्तुहरूमा चाहिँ अब दोषी प्रमाणित गर्नको लागि आजको दिनमा नहोला, त्यो समय लाग्ने कुरा भयो, तर पूर्वपक्षको लागि त अब बहस अगाडि बढ्दै गर्दाखेरि होइन थुनामै राखेर थप अनुसन्धान अगाडि बढ्ने स्थिति आयो भने त्यति बेला चाहिँ रास्वपा यहाँहरूको भित्रको नेतृत्व के गर्नुहुन्छ?
रासोपाले सरकारप्रति गरेको खबरदारी त निरन्तर रहेकै छ। हामीले के भनेका छौँ भने न्यायालयमाथि बुझाएको मुद्दामाथि न्यायालयलाई सघाउन हामी पूर्ण तयार छौँ। अनुसन्धान प्रक्रियामा अरू सघाउने पाटोहरूमा हामी पूर्ण सघाउन तयार छौँ र सम्मानित अदालतले गरेको निर्णयप्रति हामी त्यसलाई स्वीकार्न तयार छौँ, समस्या भएन यसमा।
त्यसमा प्रश्नै मैले अलिक तपाईँलाई बुझाउन सकिनँ कि मैले प्रश्न पार्टीभित्रको नेतृत्वको विषयमा कुरा गरेँ कि
तर सरकार सञ्चालन प्रक्रियामा रहेका यी राजनीतिक दलहरूले देखाएको प्रवृत्ति र प्रतिशोधपूर्ण व्यवहारको हाम्रो निरन्तर खबरदारी रहन्छ र हामीले उठाएका मुद्दा सभापतिज्यू छुटे पनि, सभापतिज्यू रहे पनि, विशेष गरी जनपक्षीय मुद्दा यी निरन्तर रहिरहन्छन्। जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्, जबसम्म सहकारी क्षेत्र नियमन हुँदैन, जबसम्म वास्तविक सहकारी ठगहरू कटघरामा उभिँदैन, तबसम्म यो मुद्दा, यो आन्दोलन त निरन्तर अगाडि रहन्छ।
उहाँ अन्य सहकारी ठगमा जो आरोपी छन् उनीहरूमाथि पनि अनुसन्धान हुनु पऱ्यो, त्यसको हुनु पऱ्यो, त्यसको लागि तपाईँहरू आन्दोलन
कुनै पनि हालतमा हुनुपर्छ, कुनै पनि हालतमा हुनुपर्छ। म अझै यहाँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु, कार्यक्रममा अन्तिममा हुँदैछौँ होला। जीबी राईले हिनामिना गरेको 16 अर्ब 50 करोडमा हिजो उनीहरूले माग दाबी गरेको 2 अर्ब देखेको छु मैले। स्वयं जीबी राईले नै 7 अर्बसम्म तिर्छु, बाँकी चाहिँ म तिर्न सक्दिनँ भनेर भन्दै गर्दा बाँकी अरू अर्ब चाहिँ कसले खाएको भन्ने कुरा खोज्ने अहिले गरेको छ। किनकि जीबी राईलाई लुकाउनु, जीबी राईलाई मलाई त के लाग्छ भने जीबी राईलाई गायब पनि बनाउन सकिन्छ, किनकि यो 16 अर्ब 50 करोड जीबी राई एक्लैले खाएको होइन र जीबी राईलाई जीबी राई बनाउँदै गर्दाखेरि ऊ ओभरनाइट एक रातमा भएको होइन, एक वर्षमा भएको होइन।
गायब भनेको उनलाई,
जीबी राईलाई जीबी राई बनाउने प्रक्रियामा संलग्न यिनै राजनीतिक दलहरूका महत्त्वपूर्ण नेताहरू छन् र उसले गरेको 16 अर्ब 50 करोड हिनामिनामा सबैभन्दा ठुलो हिस्सा यिनीहरूकै छ।
गायब भनेको उनको हत्या हुनसक्छ भने तपाईँले।
त्यसकारण नहोला भन्न सकिँदैन, नहोला भन्न सकिँदैन, गायब पार्छन् नपार्लान् भन्न सकिँदैन, किनकि इतिहास छन् यस्ता धेरै। त्यसकारण मलाई लागेको डर त्यहाँ पनि छ। त्यसकारण म सरकारलाई, गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यतिखेर दुई तिहाईको सरकार यहाँहरूसँग छ, ढल्ने हल्ला चलिरहेको छ, ढल्नुभन्दा अगाडि नै ल्याउनुहोस्, कृपया जीबी राईलाई ल्याउनुहोस् र कटघरमा उभ्याइदिनुहोस्, ताकि वास्तविक रूपमा 16 अर्ब 50 करोड हिनामिनामा कसको भाग लागेको छ तिनीहरूलाई कटघरामा उभ्याउन, तब पो नेपाली जनताले तपाईँहरूलाई पत्याउँछन् त, होइन भने यस्ता गफ किन दिनुहुन्छ र शक्तिको दुरुपयोग किन गर्नुहुन्छ? हाम्रो प्रश्न हो। न्यायालयमाथि जसरी प्रभाव पार्यो भनेर हामीलाई आरोप लगाइँदैछ, यो यिनीहरूले बनाएको न्यारेटिभ हो र सम्मानित अदालतलाई प्रभाव पार्ने काम यिनीहरूले गरेको छ, शक्तिको दुरुपयोग गरेर यिनीहरूले गरेको छ
अन्तिममा फेरि तपाईँहरूलाई मात्रै होइन, हिजोको दिनमा माओवादीले आन्दोलन गर्दाखेरि सडकबाट त्यति बेला पनि उहाँहरूमाथि पनि आरोप लागेको कुरा, हिजो संसद विघटन हुँदै गर्दाखेरि त्यो हुँदैन,
तर के सम्मानित अदालतको न्याय प्रणाली सडकबाट आन्दोलन गर्दै गर्दाखेरि प्रभावित हुने हो?
तर प्रयास चाहिँ भइराखेको विषयमा
न्यायमूर्तिहरूले कम्तीमा न्यायमूर्तिहरूले प्रमाणको आधारमा, न्यायको आधारमा र त्यो प्रक्रियाको आधारमा निर्णय गर्न सक्नुहुन्न भने ती न्यायमूर्तिहरूको के काम? मेरो प्रश्न सडकबाट आम जनताले सोध्ने प्रश्न पनि यही हो, आम जनताले सोध्ने प्रश्न पनि यही हो र म यो देशको यतिखेरको 275 जना मध्ये एकजना सांसदले सोध्ने प्रश्न पनि यही हो।
कार्यक्रम
न्यायालयले न्याय सम्पादन गर्दै गर्दाखेरि सडकबाट उठेका आवाजका आधारमा अथवा आन्दोलनको आधारमा न्याय सम्पादन प्रक्रिया बदलिन्छ भने अथवा त्यसो हो भनेदेखि सरकार सञ्चालन गर्ने प्रक्रियामा रहेकाहरूले कति बदल्न सक्छन् होला? यो प्रश्न उठ्छ कि उठ्दैन? त्यसकारण न्याय सम्पादन प्रक्रियामा काहीँ कतै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनले प्रभाव पार्छ भनेर भ्रम छर्ने काम गरिन्छ भने यो सेट गरिएको न्यारेटिभ हो। यसमाथि जनताले बुझिसकेका छन्।
अन्तिममा चाहिँ यदि मैले अगाडिदेखि यो राखेँ, तपाईँले अलिक प्रष्टताको साथमा रास्वपाभित्रै त्यो प्रष्टता नभएर हो वा के हो, यदि पूर्वपक्षको लागि वा थुनामै रहने स्थिति बन्यो भने त्यति बेला पनि उहाँ पार्टी सभापति त्यो अहिले जसरी हिरासतबाट सञ्चालन भइराखेको छ पार्टी, त्यही अवस्थामै सञ्चालन हुन्छ कि यहाँहरू चाहिँ नेतृत्वमा अलिक फरक ढङ्गले सोच्नुहुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर यो देशको चौथो ठुलो राजनीतिक दल हो र यो एउटा अरू राजनीतिक दल जस्तै नेपालको राजनीतिक दल सम्बन्धी ऐन अनुसार बनेको राजनीतिक दल हो र यसका आफ्ना विधि छन्, पद्धति छन्, प्रक्रिया छन्।
त्यो भने कि
राष्ट्रिय स्वतन्त्र पार्टीमा कानुन बमोजिम जे छ सोही प्रक्रिया हुन्छ र स्वाभाविक रूपमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूमाथि लागेको आरोप भनेको हत्याको आरोप होइन, अपहरणको आरोप होइन, जतै जुन यी राजनीतिक दलहरूले गरेका छन् भ्रष्टाचारको आरोप होइन, जुन यी राजनीतिक दलहरूले गरेका छन् विगत 33 वर्षमा गरेका छन्, यस्ता कुनै पनि आरोप होइनन्।
कानुन बमोजिम जे छ त्यही हुन्छ।
यिनीहरूले त चाहे सम्भव भएसम्म फसाउन लागि गरेको प्रयास हो। त्यो प्रयास स्वरूप लगाएका जुनसुकै आरोपले पनि उहाँ न्यायिक हिरासतमा रहँदै गर्दा, पूर्वपक्षको लागि थुनामा रहँदै गर्दाखेरि पनि उहाँको सभापतिको पद खारेज गर्नुपर्ने अवस्था सिर्जना हुने अवस्था अहिलेसम्म विद्यमान कानुनले देखिएको छैन। त्यसकारण अहिले हामीले उहाँको पद खारेज गर्नुपर्छ अथवा उहाँलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने विषयको उठान हुनुपर्ने काहीँ विषय रहेको छैन। यो यहाँलाई प्रश्न पार्न चाहन्छु। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी विधानसम्म चलेको, विधिसम्म चलेको राजनीतिक दल हो र नेपाली जनताको आशा भरोसा बोकेको राजनीतिक दल हो, त्यसकारण यो विधिसम्म चल्छ।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुराहरू आम जनतामा तपाईँहरूको यो चर्चित टेलिभिजन मार्फत संसारभरि हेरिने यो टेलिभिजन मार्फत नेपाली जनतालाई प्रश्न पार्ने मौका दिनुभयो। म नेपाली जनतालाई यहाँहरूको टेलिभिजन मार्फत धन्यवाद दिँदै यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।